कति दिन भयो यहाँ आउनुभएको उहाँ चाहिँ? 4 दिन भयो।
हामीलाई भन्दा पनि धेरै चाहिँ उहाँलाई थाहा छ क्या, उहाँ यहीँनिर बस्नुहुन्छ।
ए उहाँलाई ठिक छ, मलाई फोन गरिदिनु भयो होइन, धन्यवाद छ हजुरलाई। यसरी नै हो होइन आमाको चाहिँ।
तर हाम्रो अलिकति मिटिङ छ कि वनमा, हामी जाँदा हुन्छ कि के?
हजुर ए हुन्छ हुन्छ, विशेष गरी फोन गरिदिनु भयो होइन, हजुरलाई धेरै धेरै धन्यवाद छ है। शुभ नाम के भन्नुभयो तपाईँको?
सुदीप खतिवडा।
सुदीप खतिवडा। धुलाबारी कहाँ हो? आइया हो, बजार मुनतिर।
धुलाबारी ती बजार मुनतिर।
यहाँ आउनुभएको कति भयो तपाईँ?
यहाँको एक दिन म यी मन्दिरमा फ्री छ, त्यहाँ जसले पनि राख्छ।
बस्नुहुन्छ, उयो मन्दिरमा बस्नुहुन्छ। म बिहान यहाँ 3 बजी दोकान लिएर आउँछु होइन, अनि यहाँ उठेर आउँछ मलाई बुहारी मलाई चिया दिनु भन्छ, चिया दिन्छु।
त्यस्तो लट्ठीले कुट्ने ठाउँमा चाहिँ जानेवाला छैन। मेन्टली भएको
कहिले
हजुर
आइमे डराउने बनाएर उहीँबाट ल्याए
खाना दिनु भन्छ, खाना दिन्छु।
हजुर हजुर।
सबैले कुटेर, अब म के जानु?
अनि कसै मान्छे आएर
कहाँबाट ल्याए कुटेर?
म इन्डियाको गारो हिलतिर कि
मलाई केही कुरा किनिदिनु भन्दा किनिदिन्छ सबैले।
ए यहाँ किनिदिनुहुन्छ सबैले?
सबैले आउनेले किनिदिन्छ, त्यही खाएर बस्छु।
मेरो घर धुलाबारीतिर हो सानभाइ।
ए
धुलाबारी हो? त्यसो भए तपाईँलाई हामी धुलाबारी नै छोडिदिन्छौँ नि त, घरतिर उतै जानु नि त।
हुन्छ।
यता जान्छ नि
अँ धुलाबारी। अँ
धुलाबारी नै छोडिदिन्छु तपाईँलाई, गाडी छँदैछ मेरो।
जान्न गाडीमा त म त अर्को बेला आउनु, म त
अनि केमा जानुहुने?
एरोप्लेनमा जानुहुन्छ?
मेरो डेड बडी उठाउनु आऊ लास्ट त्यही हो।
के हो तपाईँ
त्यही त, कुन चाहिँ अब ट्यापे होला, गाँजा खाने होला, भरे रेप केस होला, के होला है, अझै ठुलो घटना घट्ला है। त्यही त, अब यस्तो छ आमा, अब लुगा पनि छैन रहेछ।
होइन, परिवार चिनेको छ, परिवारको नाम उनले भन्यो भने जिम्मा लगाइदिँदा पनि भयो। राम्रै बोल्नु हुँदो रहेछ, बोल्न त पुरै रहेछ होइन, बोलीचाली सुन्दाखेरि।
हुन्छ अब बोल्नु हुँदो रहेछ। म बरु अँ अँ यहाँको वडा कार्यालय कहाँनिर हो?
वडा कार्यालय यहीँ डाँडामा
यहीँनिर हो
सब लिएरै जानु भन्छौँ हामी चाहिँ होइन।
हजुर हजुर,
हो त, उहाँलाई यहाँ इनकेस केही भयो
तपाईँको ठाउँ त्यस्तै खालको छ, सिचुएसन यो यस्तो काण्ड पनि भइरहेको छ यहाँनिर होइन, अरू पनि त्यस्तो भइरहेको थियो, त्यो हुनाले भरसक लानुहोस् भनेर हामीले चाहिँ तपाईँलाई हल्का मेन्टली प्रब्लम उहाँले नै भनिराख्नु भएको छ।
ठाउँ त्यही त, अब हो त, त्यही त। हजुर हजुर, अलिकति मनस्थिति पनि अलिकति बिग्रेको जस्तो लाग्यो है। अँ त्यही त त्यही त। एक दिन भयो अरे हो, अघि एक दिन भन्दै हुनुहुन्थ्यो,
3-4 दिन भयो यहाँ आउनुभएको।
3-4 दिन भयो है।
4 दिनमा ठ्याक्कै भयो, मैले 4 दिन भयो खाना बनाइदिएको।
लानुहुन्छ भने एक दिन मात्रै भयो भने
पुग्छ?
त्यस्तो घरमा जान्न म, कुटेर मार्ने ठाउँमा जान्छ कि क्या हो, किन जानु म मर्ने बेलामा?
कुटेर मार्दैन, तपाईँ जस्तै आमा कति धेरै छ
न होस्, म त बस्दिनँ, मलाई मन पराउँदैन पनि, म जान्न, म यहीँ मर्छु अब उतै मेरो श्रेष्ठको घरमा, धर्मशाला।
श्रेष्ठको घरमा,
धर्मशालामा म नेवार्नी नै हो।
धर्मशालामा।
कहिले पनि गएर बसेको त्यस्तो ठाउँमा
बसेन, कहिल्यै बसेको छैन। मान्छे देख्दैन, जङ्गली हो नि त, बन्चारा हुँ, त्यसको लागि त्यस्तैमा नभएको देख्ने।
तपाईँले त्यसो भन्यो नागा लाइनमा
उठाउने ठाउँ मार्नलाई पो लग्न आँटो, म त जान्न। गाडी त के एरोप्लेन ल्याए पनि जान्न, 5 दिनमा आऊ, गएन भने कुट्नु। 5 दिन चाहिँ साथ गयो भने चाहिँ यही तामाङहरूले उठाउँछन् ट्र्याक्टरमा लगेर, उति छ पुर्ने ठाउँ पनि नजिकमा पो आएको छु म त।
म त कहाँ उठाउँछु त अनि अब।
पुर्नुपर्छ?
चर्च जाने मान्छे हो सानो भाइ।
तपाईँ चर्चमा जानुहुन्छ? क्रिस्चियन हो तपाईँ?
पोते लाउनु भएको छ
ए अनि
अनि र चर्चको नाम के हो?
राईहरू हुनुहुन्छ। मैले चाहिँ लगाएँ हो, किनभने अब संसारमा कहिले कहिले लगाउनु पनि पर्छ नि।
पर्छ।
म बिदुई नै हुँ, तर लाउनु मन लाग्यो।
अनि यो सुन न, चर्च चाहिँ कुन चर्च हो? चर्च चाहिँ कुन चर्च हो?
चर्च हामीहरूको राईहरूको चर्च छ ठेकीतोला।
राई चर्चको नाम चाहिँ?
तपाईँ श्रेष्ठ भने होइन र?
म त्यहाँभित्र नेवार हो नि, त्यहाँ राईको चर्च छ क्या उसलमा चाहिँ बगलमा, जस्तो हाम्रो घर यहाँ भयो होइन,
ए,
हजुर हजुर।
त्यहीँनिर उनीहरूको चर्च छ। त्यस्तोमा लाने मान्छे मऱ्यो
ए
चर्चको नाम थाहा छैन?
भने यहाँ त पुर्ने ठाउँ उति छ, मजा छ त यहाँ सुत्दा त।
म त फेरि लाँदिनँ नि, उस तामाङले लान्छ भन्छ, म त रैनी हो, लाँदिनँ नि।
नलानु, जुनै जातले लैजास् नि, मरेपछि आखिरीमा बनाउनु दिँदैनन् होला सानो भाइ।
है, थाहा रहेछ।
थाहा त छ नि सबै थाहा।
तपाईँको घर कहाँ अरे? झापा, झापा कहाँ अरे
धुलाबारी कि त्यहाँ भन्दै
तपाईँको घर?
मेरो घर चाहिँ ठेकीतोला पाराजुङ्गी निचे गौरीगञ्ज,
ए
उता तल
दुधे भएर जा
अँ ठिकीतोला, ठिकीतोला के भन्नुभयो?
गौरीगञ्ज।
ठिकीतोला गौरीगञ्ज, पाडाजुङ्गीदेखि तल जानुपर्छ। ए त्यहाँ चाहिँ को को हुनुहुन्छ अहिले?
त्यहाँ चाहिँ मेरो भाइ छ एउटा, दिपक छ होइन, ऊ अहिले भर्खर बेङ्गलोरमा जब गरिरहेको थियो होइन, त्यहाँ आयो।
अँ
अनि म चाहिँ बिडी खाँदै थियो क्या बजारमा नि, बिडी खाएर बसेको थियो, घरमा आइज घरमा आइज भन्नुभयो नि होइन मेरो आबुले चाहिँ, त म गएन।
बेङ्गलोरमा? अँ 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 हजुर हजुर। अँ अँ
अनि म बिडी खाइराखेको, अहिले भरे आइज है भनेर अब त उठाएर जुरुक्क पारेर ल्याउँदा त म त छक्क पऱ्यो, हो रे नागाहिलमा त यस्तो जबरजस्ती चल्दैन, म पग्ली पनि होइन, अलिकति मेन्टली हौ, सोच्दा सोच्दा ज्यादा सोचाइ भएको मान्छे, के भएको छ भन्दाखेरि त्यही विराटनगरमा छोडिदियो।
अँ ल हजुर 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 हजुर। ए त्यो नागा लाइनमा जुरुक्कै उठायो तपाईँलाई?
होइन, यहाँ चाहिँ उठायो, नागाल्यान्डमा उठाउँदैन थियो।
विराटनगर डोडप गरेर छोडिदियो, छक्क पऱ्यो। म बजारे होइन फेरि जङ्गली हुँ, म त डरायो। अब यस्तो डराउने हार्ट एट्याक भएको बेमार रहेछ, टक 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 काम्दो रहेछ मान्छे देखेर, यस्तोलाई चाहिँ किन उठाउँदै लग्दै गर्नु त, अलिक बलवान, अलिक मान्छेको चोर्ने, मान्छेको के के गर्ने भन्ने भए पो त्यस्तोलाई उठाउनु मिल्छ त।
अँ
अनि म जस्तो सिधा लाठीलाई चाहिँ जताततै उठाएर अब त मर्ने दिनमा के न चाहियो, त्यही धर्मशाला नेवारकै धर्मशालामा आयो, अब खनेर त्यहीँ राख्छन् भइगयो नि, मलाई के भएको छ र यहाँ।
अनि यहाँ कसले खाना दिन्छ अब तपाईँलाई?
मलाई एक दिन खायो भने 4-5 दिन नखाँदा नि हुन्छ। म एकचोटि खाना खाने होइन, खुर्सानी खानु मन लाग्यो खुर्सानी दिनुहुन्छ, नदिए परमेश्वरले खोलेको ओखली कहिले पनि खाली हुँदैन के, खाली पनि हुँदैन।
अनि 4-5 दिनपछि कसले खान्छ, कसले दिन्छ खाना? हो, परमेश्वरले दिन्छ।
हो, उनीहरू पनि एउटा परमेश्वर हो नि त, होइन?
ए अँ हजुर,
त्यस्तो हो। आज खाइन भने पनि नदिँदा पनि अहिले पनि चुपै लाएर बसेको, एउटा सुक्खा 5 रुपियाँको खायो भयो, भात
ए हो,
शुभ अनलाइन टिभी सर्च गर्नुहोस्।
खाने नै यति नै हो।
होइन, अब तपाईँ कि इटरी माया घर जाउँ कि आफ्नै घरतिर जाउँ न त, तपाईँलाई हामी उद्धार गर्छौँ, छोडिदिन्छौँ।
ए अँ
मै बस्छु 5 दिनसम्म, तपाईँहरूको मसुरिसमा उठाउनु पनि पर्दैन, मलाई गर्नु पर्दैन।
हामी पनि एउटा तपाईँ जस्तै मान्छे हो, हामीहरूले गर्ने एउटा मानवतालाई
मेरो मानवतालाई गरेको त्यत्रो ऊ धर्मशाला कति राम्रो बनाएको छ, त्यो धर्म,
पाराजुङ्गी जाऊ, पाराजुङ्गी जानु।
होइन। अब त्यसो नभन्नु न त।
त्यो सुत्ता पनि धर्म हो नि त। कोही
लु यसो गर्नु नि त, यसो गर्नु, हामी तपाईँको घर पाडाजुङ्गीमा जाउँ कि तपाईँको
होइन, तपाईँ छोरी मान्छे एक्लै सुतिराखेको ठाउँमा
5 दिनमा आऊ, अरू उठाउँदै जाऊ।
घर देखाउँछौँ।
अब राम्रो राम्रो उठाउने रहेछ आफूहरू, र उठाउँदै जानु, 5 दिनमा आउनु भने त मैले पनि मान न त एकबार, तिमीहरूको आमै जस्तो मान्छे हो आमै।
अनि अस्ति पान
एक दिन भयो अरे हो, अघि एक दिन भन्दै हुनुहुन्थ्यो,
3-4 दिन भयो यहाँ आउनुभएको।
3-4 दिन भयो है।
4 दिनमा ठ्याक्कै भयो, मैले 4 दिन भयो खानापाना दिएको, खानापिना चिसो सिसो सबै।
पानी दिनु भएको छैन?
ए
पानी त दिएको छु।
ल ठिक छ। होइन, हिजो पनि एकजना आमा उता धरानको आमा हराएको रहेछ कि एक महिना भयो। हिजो दिनभरि लाएर खोज्यौँ, चोक चोक खोज्यौँ, फोटो देखाउँदै हिँड्यो है, भेटेन। अनि सायद उहाँ नै पो हो कि भनेर यहाँ दिदीले फोन गर्नुभयो, भरे होइन रहेछ। अनि त्यही पनि अब होइन भए पनि होइन,
कतिको बुढी आमा हराउनु भएको?
त्यस्तै 39 वर्षीय आमा। अनि
जानु ल सासु आमा, यहाँ बसेर केही पनि काम छैन।
के बुढी
म त्यहीँ सुत्छु, अब गएर सुतिरहेको छु।
जानु लिनु आएको छ, उतै बस्नु राम्रो छ होइन, यसरी उयो पनि हुँदैन, खानुको पनि पिटुङको हुँदैन।
म एक्लै राख्नुपर्छ कि नागाको देशले पनि एक्लै राख्छ मर्ने बेलामा नि त्यसरी।
एक्लै बस्नुहुन्छ? ल ठिक छ, तपाईँको लागि एउटा छुट्टै कोठा छ होइन, टोइलेट बाथरुम छ होइन, खाना पनि ल्याइदिन्छ, योभन्दा राम्रो छ।
यहाँ पनि त्यही छ, यहाँ टोइलेट छ, म यहीँ गर्छ। म जान्न भाइ, मलाई नलैजा सानो भाइ, मर्ने बेलामा यहीँ राख मलाई, एक्लै राख मलाई। म धेरै दिन पनि बाँच्दिनँ, मलाई थाहा छ। 5 दिनमा बाँच्यो भने आऊ होइन, 5 दिन आऊ, 5 दिन जाऊ, 5 दिनमा मरिन भने लगेर जाऊ।
अँ अँ हो
तिमीलाई दिएँ अब मैले।
हो ल ल ल ल ल, हजुर
यस्तो क्या, कहाँदेखि उसलाई धेरै हेपेको रहेछ क्या हो होइन।
हजुर हजुर।
मलाई उता पनि मेन्टली प्रब्लम टर्चर दिँदा दिँदा गरेर म आएको भन्नु त अहिले पनि होइन।
ए
फेरि उसलाई के
पहिले कहीँ राखिदिएको थियो होला क्या।
अँ
फेरि उसलाई त्यही डर छ, त्यही हुनाले ऊ जान्न भन्दैछ।
ए त्यस्तो होइन, त्यो इटरीको माया घरमा चाहिँ छोरा मान्छे हुँदैन, त्यहाँ छोरी मान्छे मात्रै राख्नुहुन्छ उहाँहरूले होइन।
त्यही डर होला उसलाई।
अब हामीले यो भिडियो पनि बनाइसकेका छौँ, सायद उहाँको आफन्तहरू कसै।
त्यही त हजुरले अघि त्यसो भनेपछि अनि भर्सक लगिदिनु नि त है।
हजुर हजुर हजुर
अब त्यही माथि
लग्दिनँ क्या, यहाँ राखिराख्नु हुन्छ बिजोग होइन दुनियाँ सही।
हजुर हजुर हजुर
बिजोग हुन्छ नि,
मैले भाइ तिन दिन जति देखेको मैले।
हजुर हजुर
बिहान चिया खानाहरू त माग्दै थियो,
है
दिउँसो मासु त सबैले माया दया गर्छ, दिन्छ ओर्छ है।
चुरोट सुरोट के के माग्छ।
हो, राति
राति उँधो यहाँ
बेलुका
त
गाह्रो हुन्छ क्या,
चाहिँ
त्यही त।
ट्यापे केटाहरूले गर्दाखेरि यहाँ काम छैन नि त।
अस्ति अब दुईवटा बाउलाई नि अब प्रेग्नेन्ट भयो, अब त्यो कहाँ गयो के गर्यो सकियो।
एउटा माइक दिनु न मलाई, पिज्रेको माइक एउटा दिनु।
हजुर हजुर। अस्ति पनि यहाँ यस्तो घटनाहरू धेरै ठाउँ भएको छ जहाँ चाहिँ यो के अरे यसरी चाहिँ मनस्थिति बिग्रेको चाहिँ दिदीबहिनीहरू यसरी बाटोमा हिँडिरहेको हुन्छ, कुन चाहिँले रेप गरिदिन्छ, कता के भइदिन्छ होइन, प्रेग्नेन्ट पनि भएको छ होइन। अब कसको कसको नि होइन, छुटाउनु नि गाह्रो हुन्छ।
छ नि त्यो खाने केटाहरूको चाहिँ भर हुँदैन कि।
त्यही त। दर्शकवृन्द, अहिले हामी खेम गौतमसँग, उहाँकै आफ्नै गाडी हो र उहाँको चाहिँ एउटा व्यवसाय छ, होटल छ। त्यो होटल पनि त्यहाँ भिडियोको स्क्रिनमा देख्न सक्नुहुन्छ र तपाईँले उहाँलाई चाहिँ सम्पर्क गरेर होइन त्यो गेस्ट हाउसमा आएर बस्न पनि सक्नुहुन्छ। विशेष गरी कलाकारहरूलाई पनि प्राथमिकता दिइँदो रहेछ उहाँको होटलमा। र आज विशेष गरी हामीलाई चाहिँ
दिँदो रहेछ होइन। नेपालका कलाकार चाहिँ ए टु जेड नआउने कोही पनि छैन। बेलबारी मोरङको जक्सन होटल भनेपछि इन्डियाका मन्त्र ब्यान्डदेखि लिएर नेपालका टोटली।
तपाईँकोमा होइन टोटली आउने गर्छ है।
हजुर हजुर हजुर।
हस्, एकदम राम्रो उयो छ उहाँको उसमा पनि होइन, जस फेसिलिटी राम्रो छ होइन, कोठाहरू पनि कस्तो राम्रो छ, त्यो एसीहरू भएको सबै देखेँ मैले।
हो,
दर्शकवृन्द, अघि हामीले उहाँ आमालाई जाउँ भन्दाखेरि उहाँ मान्नु भएन र हामीले चाहिँ भर्खरै पत्री प्रहरी चौकीमा चाहिँ इलाका प्रहरी कार्यालयमा चाहिँ खबर गरेका थियौँ र यहाँ स्वयं हाम्रो असै साहब हुनुहुन्छ होइन, तपाईँ सही साहब स्वयं उपस्थित भइसक्नु भएको छ र यी आमाको उद्धारको लागि र विशेष गरी इलाका प्रहरी कार्यालयका इन्सपेक्टर हुनुहुन्छ भुवन राजवंशी होइन, उहाँको नाम धनबहादुर राजवंशी, धनबहादुर राजवंशी, उहाँलाई पनि विशेष धन्यवाद। र यहाँका वडाका चाहिँ वडा अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यूको नाम के पो थियो? सागर थुङलुङ होइन? उहाँलाई पनि
हस्पिटलमा हुनुहुन्छ, कन्ट्याक्ट गरिकन चाहिँ उहाँबाट पनि चाहिँ केही हामीहरूले चाहिँ एउटा वार्डको चाहिँ प्रतिनिधिहरूलाई बोलाएर ज्येष्ठ नागरिक सहित यहाँ राखेर चाहिँ उहाँलाई चाहिँ हामी लाँदैछौँ। अहिले चाहिँ हामी इटरी माया घरमा लगेर उहाँलाई एउटा उद्धार गर्नेछौँ। उहाँको चाहिँ एउटा राम्रो ऊ हुनेछ होइन भनेर चाहिँ हामी सम्पूर्णले चाहिँ एउटा उहाँको उद्धारको लागि एउटा पहल गरिरहेका छौँ र अबको एक घन्टाभित्रमा हामीहरू इटरी माया घरमा उहाँलाई पुर्याइसक्नेछौँ। उहाँ जस्तो महिलाको चाहिँ अलिकति यहाँ असुरक्षितको कारणले गर्दा पनि उहाँलाई चाहिँ हामीले लगेर अलिकति त्यस्तो राम्रो ठाउँमा अलिकति राखिदिनै पर्ने भएको हुनाले र यहाँ मन्दिर देख्न सक्नुहुन्छ हजुरहरूले, यसो क्यामेरा त्यता पनि घुमाइदिनु होला।
विशेष गरी हजुर, यही मन्दिर हो यहाँ परको।
जङ्गल छ, बाटोमाथितिर सबै जङ्गल, यही खोला पुल छ होइन। उहाँलाई चाहिँ बिहान दिउँसो बेलुका कुनै बेला पनि घटना घट्न सक्ने एउटा बिल्कुलै एउटा असुरक्षित महसुस हामीहरूले गरेको हुनाले उहाँलाई चाहिँ लगेर एउटा सुरक्षित ठाउँमा चाहिँ एउटा हाम्रो आमा दिदी बहिनी होइन जस्तो मान्छे हुनुहुन्छ, त्यसले गर्दा चाहिँ उहाँलाई चाहिँ हामीहरूले एउटा उद्धारको लागि चाहिँ यहाँ ज्येष्ठ नागरिक नगरपालिकाबाट चाहिँ वार्डबाट चाहिँ वार्डका प्रतिनिधित्व लगायत पुलिस प्रशासन सामाजिक व्यक्तित्व सम्पूर्णले चाहिँ उद्धार गर्न लागिरहेको जानकारी गराउन चाहन्छु।
सम्पूर्णलाई विशेष गरी धन्यवाद र आमाको सुरक्षाको लागि चाहिँ माया घरमा लिएर आउनुहोस् भनेर माया घरबाट हुनुहुन्थ्यो अनिताजी, उहाँलाई पनि विशेष गरी यही भिडियोबाट धन्यवाद दिन चाहन्छु।
फुपाजु हो, अब तपाईँलाई यो गाडीमा त्यहाँ लगिदिने जानु है, तपाईँ घर धुलाबारी पठाइदिनु हामी ल।
यता हो नि त
यो गाडीमा लगिन्छ है, त्यो गाडीमा जानु। तपाईँ यहाँ बस्नु, तपाईँलाई कसले
मलाई 4-5 दिनमा अब पुलिस स्टेसन म त सास जाने बेला भएको छ, ती बस्छ नुहाइ धुवाइ गर्छ भोलि चाहिँ।
यसो गर्नु, फुपूको घरमा जानु, फुपूको घरमा हामी पठाइदिन्छौँ।
जानेवाला छैन, म के को लागि जाने भन्दा इन्डियामा मैले स्टिक धेरै खाएँ।
तपाईँ यो कपडा लगाउनु त, यसो गर्नु त, तपाईँको कपडा लगाउनुहोस् होइन, अनि अब धुलाबारी जानुपर्छ।
कपडा लगाउनु त तपाईँ, जुत्ता लगाउनु।
तपाईँलाई कहाँ
तपाईँले पुऱ्याइदिन्छ तपाईँको फुपूकोमा।
5 दिनमा चाहिँ
5 दिनको गाडीमा चढ्दै चढ्दै आराम आराम गर्दै जानु न, बिस्तारै जानु है। लु उठ्नु त।
विशेष गरेर प्रहरी प्रशासन तपाईँलाई पनि धन्यवाद है, सिस्टर तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है। ल ल हस्, हामी अब लाग्छौँ।
सुन्नुभयो सर?
हजुर, मैले बुझेँ। हुन्छ, हाम्रो एकदम हुन्छ हुन्छ हुन्छ, हस् हस्।
आमासँग बस्नु पऱ्यो त म त नि।
ठिक छ, हुन्छ ल आमा, हामी तपाईँ कहाँ, हामी के अरे धुलाबारी होइन जानुपर्ने?
ठिक छ।
हजुर,
होइन
सिसा अलिकति
सिसा खुल्दैन, हो यही मात्रै हो खुल्ने।
खुल्दैन त्यसो भए।
अरू
दर्शकबिन यहाँनिर चाहिँ के छ मेरो दर्शकबिन यहाँ पछाडि देखिराख्नु भएको छ, उहाँलाई चाहिँ सुरुमा जानु मान्नुभएको थिएन र त्यो भएको कारणले गर्दाखेरि हामीले प्रहरी प्रशासनको सहारा लिनु पर्यो र प्रहरी प्रशासनले हामीलाई एकदमै ठुलो सहयोग गरिदिनु भयो। उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। र यहाँका वडा अध्यक्षज्यू उहाँ यहाँ नभए तापनि उहाँ हस्पिटलमा हुनुहुन्छ, बिरामी भएका बावजुद पनि उहाँले धेरै सहयोग गरिदिनु भयो, धन्यवाद छ उहाँलाई पनि। र अहिले हामी आमालाई लिएर चाहिँ माया घर जाँदै गरेको अवस्था हो र यो भिडियो सायद उहाँको आफन्तसम्म पुग्छ होला भन्ने ठुलो आश लिएका छौँ र उहाँको आफन्तले पक्कै पनि देखेको खण्डमा चाहिँ हामीलाई सम्पर्क गरिदिनु होला। र यहाँ विशेष गरी हाम्रो खेम सर हुनुहुन्छ, अभियन्ता, सामाजिक अभियन्ता, र उहाँको आफ्नो गेस्ट हाउस पनि छ, होटल पनि छ है। र तपाईँ चाहिँ यदि यता बेलबारीतिर चाहिँ हुनुहुन्छ भने उहाँलाई चाहिँ सम्पर्क गरेर उहाँकोमा बस्न पनि सक्नुहुनेछ र उहाँको आफ्नै निजी गाडी हो, तेल खर्च सबै उहाँले बिहोर दिनुभयो। विशेष गरी खेम सरलाई धन्यवाद दिन चाहन्छु र मलाई फोन गर्नुहुने यहाँका स्थानीयवासी दाइ हुनुहुन्थ्यो, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँ आमा हो, उहाँ एकदमै मनस्थिति चाहिँ अलिकति घुमेको जस्तो हामीले महसुस गरेका छौँ। त्यो भएको कारणले भोलि गएर ठुलो किसिमको घटनाहरू घट्न सक्छ होइन, कसैले चाहिँ रेप गर्न पनि सक्छ होइन, त्यस्ता किसिमको घटनाहरू नघटोस् भनेर चाहिँ हामीले उहाँलाई चाहिँ तत्काल फोन आएपछि हामी चाहिँ तत्काल यहाँ आइपुगेर छोरा मान्छे र छोरी मान्छे लावारिसे जुन सडकमा हिँडिरहेको देख्नुभयो भने छोरा मान्छे भन्दा पनि छोरी मान्छेलाई धेरै असर पर्छ होइन सर?
एकदम हजुर, एकदम धेरै नै असर पर्छ। जो छोरा मान्छेलाई भनेको जिउ ज्यानको 10% मात्रै समस्या हुन्छ भने छोरी मान्छेलाई 90% समस्या बढी बढ्छ।
हजुर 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 हजुर
किनभने छोरी मान्छेलाई भनेको एकदमै नराम्रो तरिकाले चाहिँ आज होइन पहिले नै भगवान्को पालादेखि नै एउटा नराम्रो तरिकाले एउटा चाहिँ बलात्कृत हुने होइन, महिला शोषणहरू हुने, महिलामाथि दमन गरिने होइन, महिलालाई चाहिँ आफूले सदुपयोग गरिसकेपछि उहाँलाई चाहिँ दुरुपयोग गरिने एउटा चाहिँ राम्रो पछि नराम्रा घटनाहरू घटाइदिने होइन, विभिन्न कुराहरूले गर्दाखेरि महिलालाई चाहिँ सुरक्षाको लागि 10% पनि चाहिँ राम्रो हुँदैन होइन भनेदेखि छोरा मान्छेलाई चाहिँ छोडिदिँदाखेरि 90% नै त्यत्रो डर हुँदैन कि उहाँहरूलाई चाहिँ नालीकै छेउमा लडे पनि कुनै समस्या भएन, तपाईँको त्यो रोडको मुनि कलभर्टमै सुते पनि कुनै समस्या भएन छोरा मान्छेलाई भएन।
हजुर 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 छोडिदिने। हजुर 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 हजुर। जस्तै इक्जाम्पल अब यो राति, हजुर हजुर, छोरा मान्छेलाई त्यति साह्रो समस्या भएन, तर
छोरी मान्छे चाहिँ तपाईँको हिँड्दै हुनुहुन्छ भने पनि फटा मतियारहरूले चाहिँ भेटेको दिन जुरुकै उठाएर बोकेर लगेर पनि तपाईँको चाहिँ जङ्गलभित्र लगिदिने, तान्दै लगेर चाहिँ रोडको पुलको मुनितिर लगिदिने होइन, हत्या हिंसा बलात्कार गरिदिने, अनि चाहिँ ढुङ्गा मुढाले हान्ने, किच्याइदिने, नचिन्ने एउटा डेड बडी बनाइदिने, पेट्रोल मट्टीतेलहरू खनाइदिने, भेट्यो भने अझै एसिडहरूसम्म खनाएर नचिन्ने बनाएर चाहिँ हिँड्ने चाहिँ एउटा चलन छ होइन।
हजुर जङ्गलतिर लगिदिइहाल्छन्। हजुर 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 हजुर, त्यो भइरहेको छ होइन।
त्यसले गर्दा त्यो भइ नै रहेछ हाम्रो।
भर्खरै भर्खरै पनि त 11 वर्षको बालिकालाई होइन, 11 वर्षको बालिकालाई त छोड्दैन भने।
हजुर, 11 वर्षको बालिका करुणा राई बहिनीलाई चाहिँ एउटा दीपक गिरी भन्ने व्यक्तिले चाहिँ 63 वर्षको मान्छेले चाहिँ बलात्कार पछि चाहिँ हत्या गरेर मारेको चाहिँ तपाईँको यहीँ लेटाङ 8 जाँतेमा चाहिँ
हजुर गिरीले, हजुर हजुर हजुर, भर्खरै 2-4 दिन पनि भएको छैन।
एक हप्ता भयो भनौँ न सर होइन, ठ्याक्कै एक हप्ता भयो यो घटना भनेपछि।
हजुर हजुर हजुर। अहिले हामी इटरीको यो टेङ्ग्रा पुलदेखि उकालो लागिसक्यौँ र अहिले हामी इटरीमा आइपुगेका छौँ र माया घर हामी पुग्नै लाग्यौँ र त्यहाँनिर चाहिँ धेरै आमाहरू बस्नुहुन्छ। उहाँ जुन पछाडि आमा बसिरहेको देख्नुभएको होला, उहाँलाई पनि हामी त्यहीँ लिएर जाँदैछौँ। कतै उहाँको आफन्तले यो भिडियो देख्नुभएको छ भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। तपाईँको मान्छे हामीले यहाँ भेटाइदिएका छौँ। जाउँ, आउनु न यता यता यताबाट। यसो नै जुत्ता लाउनु एउटा कि देख्नुभयो, तपाईँको साथी ल्याइदिएको नि दिदी हामीले। आउनुहोस् आउनुहोस्। तपाईँ यहाँ गेट खोल्ने है, अस्ति पनि हामी आउँदा तपाईँले खोलिदिनु भएको थियो है। ल ल खेम सर आउनु न।
यति बेला चाहिँ हामीहरूले चाहिँ
ल जाउँ आमा, हिँड्नु त। ल ल, तपाईँको यो होइन तपाईँको कोठा?
उहाँ
ल नमस्कार है, नमस्कार। म कहाँ कहाँबाट कता कताबाट होइन घुम्दै घुम्दै तपाईँको यो माया घरमा आइपुगेँ होइन। सन्चै हुनुहुन्छ आमा? सन्चै हुनुहुन्छ? के नाम हो तपाईँको? हजुर, लाप्ती। ए दर्शकबिन, हामी अहिले यो फाइनली इटरीको चाहिँ माया घरमा आइपुगिसकेका छौँ। यहाँ दृश्यमा देख्नुहुन्छ धेरै आमा दिदीबहिनीहरू बसेको देख्नुहुन्छ। यति धेरैलाई खर्च कसले गरिरहेछ त? तपाईँ हामी नै एक एक रुपियाँ दुई दुई रुपियाँ सहयोग गरेर चाहिँ यो संस्था चलिरहेको छ। अहिले यहाँका आमा दिदीबहिनीहरूले खानको लागि रासन पुगिरहेछ र आज प्लस एकजना आमालाई अहिले हामी भर्खरै एउटा बाटोमा चाहिँ व्यवहारिक तरिकाले बस्नुभएको थियो र कतै रेप केस पनि हुनसक्छ भन्ने खालको कुराहरू साथ अहिले हामीले उहाँलाई लिएर एकदमै राम्रो ठाउँ छ बस्नको लागि, व्यवस्थित तरिकाले उहाँहरूले गर्नुभएको छ।
म त लायन्स क्लब नै हो, धेरै हामीहरूले यहाँ लायन्सबाट उ गरेको मिडिया। हजुर हजुर, कहाँबाट आउनुभयो?
सबैजना यो क्यामेरा यताउता पनि देखाइदिनु होला, धेरै यहाँ हुनुहुन्छ होइन।
यही माया गर हामीले।
अस्ति आएको
कुरा गर्नुपर्छ, नुहाउनु पर्छ, लुगाहरू धुने हो।
खोल्नु यो नि पसिना आयो भने चाहिँ पसिना काट्दा मुढा चाहिँ अलिक हल्का हुन्छ कि, जति मजाले पानी हाल्छौँ भने मान्छे अहिले मुढा बनिसक्यो।
ए ए हो,
ए
त्यही भएर यसो गरेको लगाएको।
त्यसो पसिना आउँछ अनि पसिना त्यो सुकेपछि चिसो हुन्छ नि।
ए ल ल, आजदेखि हाम्रोमा पनि एकजना हाम्रो आमा थपिनु भएको छ। अब भित्र जानुपर्छ, नुहाइधुवाइ गर्नुपर्छ।
अनिता, अब हामीले त उहाँलाई नुहाइधुवाइ गर्ने अवस्थामै हुनुहुँदो रहेछ नि त।
हेर्नु न, अब हेर्नु त खुट्टाहरू हेर्नु त, अनि नङहरू कति लामो लामो छ।
अब एकछिन पछाडि नुहाइधुवाइ गरेर केस पनि काटेर नङ हात खुट्टा सबै काटिदिएर
काट्नु पर्दैन कि
कपाल नकाट्ने,
अलिअलि छोटो
कपाल छोटै
पार्नुपर्छ थोरै।
नौलो हुनुहुन्छ।
अनि तपाईँको घर कहाँ हो आमा?
मेरो घर पाडा जुङ्गी।
लु अब तपाईँ
पेट्रोल पम्प छ कि पूर्वको पाराजुङ्गी,
अँ
झापाको पाराजुङ्गी हो।
धरम पुल दुधेको अगाडि नजिकै
हो ए
थाहा रहेछ त है।
ए अनि अघि चाहिँ धुलाबारी पनि भन्दै हुनुहुन्थ्यो त।
त्यता निनीहरू छ नि मेरो।
ए निनीहरू हुनुहुन्छ?
हजुर,
बेलबारीमा पनि घर अरे त तपाईँको?
पुलिस स्टेसनहरू बेलबारीमा चाहिँ उहिले हाम्रो काठको घर थियो कि, रुन मन लाग्यो।
ए ए हो।
ए अनि मन लाग्यो क्या देखेर उहिलेको घर सम्झेर नि।
ए अब यो धुवा खानु हुँदैन है।
माया घरमा उहाँलाई अहिले सुरक्षितसँगले यहाँ राख्ने वातावरण मिलिसकेको छ र यो भिडियो चाहिँ उहाँको आफन्तसम्म पुर्याइदिने कोसिस गर्नुहोला। यदि उहाँको आफन्तले देख्नुभयो भने यो इटरीको माया घरमा आएर यहाँ चाहिँ उहाँको मान्छेलाई, आफ्नो आमालाई लिएर जान सक्नुहुन्छ।
के नाम हो?
हामीले भिडियोको स्क्रिनमा नम्बरहरू पनि राखिदिएका छौँ, हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ, सम्पर्क
तारा के?
आमा चाहिँ पोखरेलको छोरी भन्दै हुनुहुन्थ्यो, मावली चाहिँ।
गरिदिनु होला।
तपाईँ तारा श्रेष्ठ होइन? तपाईँको घरमा को को हुनुहुन्छ?
मेरो अम्मी हुनुहुन्छ त बाबा पनि हुनुहुन्छ।
तपाईँले कति पढ्नु भएको भन्नु त? तपाईँलाई त इङ्ग्लिस पनि आउँदो रहेछ।
म त त्यही बेलबारीको माध्यमिक विद्यालयमा 4-5 पढेकी हुँ।
ए
बेलबारीमा?
बेलबारी
अनि तपाईँ त इङ्ग्लिस बोल्दै हुनुहुन्छ त।
उहाँ चाहिँ उहाँको ल्याङ्ग्वेजमा चाहिँ त्यो मिक्स गर्छ कि, अनि त्यो भएर म चाहिँ नेपाली।
अलिअलि ल्याङ्ग्वेज मिक्स भएको अलिअलि आउँछ।
ए
बेलबारीमा चाहिँ को छ नि?
बेलबारीमा अहिले छैन, त्यहाँ काका हुनुहुन्थ्यो कि एउटा काँस मतलब खोला छ लन्द्रा पुल, लन्द्रा पुलको पत्ता लगाउनु सकिनँ। अब बुढी भए पोका बोकेको छु, पत्ता लगाए त हेर्नुहुन्थ्यो होला काकाहरूले।
हजुर,
माइला काका अस्ति भर्खर ठेकीतोला पुग्नु भएको थियो।
ठेकी तोला तल।
उनीहरू दाजुभाइ अनि मेरो कान्छो भाइको साथी रहेछ कि बिहा डोडो भएको रहेछ, फोटो राखेका छन् क्या।
के खाएको तिमीले?
माइली काकी हिरोनी जस्ती चाहिँ नेवार बेलबारी हेरेँ, पत्ता लगाउनु सकेन मैले। पहिला त्यो भगवती माध्यमिकमा म स्कुल गएको थियौँ, पढ्दा पढ्दै उता कुदाएका उनी इन्डियामा के भयो के के भयो बार
के के भयो के के भयो है?
के के भयो के के भयो
सादी भयो नि त,
ल ठिक छ, जहाँ जहाँ जे जे भए पनि तपाईँ अब एकदम सुरक्षित ठाउँमा आउनुभयो।
सादी भयो, के के भयो के के भयो।
माया घरमा आइपुग्नु भएको छ।
अलि राम्रो भएपछि हामी पुर्याउँछौँ, उहाँ आफन्तमा भेटाउँछौँ।
अब यी कुट्दिनौँ नि, कस्तो माया गर्छौँ हामी।
ए
कसले कुट्छ र? हेर्नु त तपाईँ जस्ता आमा हामीसँग यहाँ अहिले 115 जना आमा हुनुहुन्छ, सबैलाई माया गरेर राख्छौँ हामी त, कुट्दिनौँ त। सँगै बस्ने, नाच्ने, खाने, गाउने,
नामै माया घर
के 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 गरेको त्यो?
गीत गाउने, बाटीहरू राख्नु आयो भने बाटीहरू बनाउने।
लु हिँड्नु साथीभाइ भेट्न, लु हिँड्नु, को को छन् भित्र, लु हिँड्नु।
हिँड्नु, तपाईँको साथी भेट्न हिँड्नु त।
हजुर
त्यो बर्थडे मनाउने अनि दाताहरूबाटै दान थापेकै भरमा अहिले यो
हजुर
हो हजुर हो हो।
परिवार पालेका छौँ हामीले।
हजुर हजुर
करिब करिब 115 जना छन् होइन, त्यसरी पालेका छौँ।
हजुर हजुर
तपाईँहरूले चाहिँ के हो भने यो मिडिया मार्फत नेपाल सरकार, तिनै क्षेत्रको नेपाल सरकारलाई, केन्द्रदेखि के अरे प्रदेशदेखि स्थानीय सरकारलाई पनि यो कुराहरू पुर्याइदिनु पर्ने अवस्था हामीले देखेका छौँ क्या।
हजुर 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 हजुर
अब यिनैका लागि भनेर हामीले सप्ताहमा आयो कि यो पर्सि 21 गतेदेखि हाम्रो 21 गते कलश यात्रा छ।
हजुर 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 हजुर
यहाँबाट इटहरी नगरपालिका अगाडिबाट सुरु भएर चतरा पुगेर चतराको जल भरेर धरान आएर धरानमा एउटा सानो कार्यक्रम राखेर
हजुर हजुर। योभन्दा अगाडि मलाई माया घर भन्ने थाहै थिएन मलाई, हेर्नु है। अस्ति एउटा जस्तै यस्तै रेप केसमा चाहिँ होइन, म पनि यसै अनुसन्धानको विषयमा चाहिँ छिर्दै छिर्दै घुम्दै घुम्दै आउँदाखेरि होइन, एकजना बहिनी यो ठाउँमा छ है भन्ने कुरा सुनेपछि म छ्यासै आइपुगेँ। जब यो गेटबाट स्वाट्टै भित्र छिर्ने बित्तिकै नि यो मेरो चाहिँ यो मनै परिवर्तन भएर आयो कि त्यतिखेर। किनभने मैले जुन बेला चाहिँ ती पाकिस्तानमा बेचिएका चेली भए होइन, हजुर, उहाँहरू लिएर आएका थियौँ।
तपाईँले ल्याएको हेरेको
अस्ति भर्खरै 45 वर्ष छुटेका आमा छोरीहरूको मिलन गराइदिएका थियौँ होइन। अनि यो ठाउँमा पो हुँदो रहेछ त आमाहरू त होइन, उहाँहरू त यो ठाउँमा कहाँदेखि आइपुग्यो होला त भन्ने त्यो खालको मनस्थिति पुग्यो क्या मलाई चाहिँ। सबैको आमाहरूको चाहिँ नजर हेरेँ होइन, सबैको अनुहारमा राम्रोसँग हेरेँ, केही न केही कथा लुकेको, केही न केही व्यथा लुकेको होइन, त्यो पाएँ क्या मैले।
प्रायः जस्तो यहाँ मेन्टल नै हुन् होइन।
हजुर हजुर
अब त्यहाँ तपाईँहरू अहिले पनि त्यो हेरेर त्यो लिएर जानुहोस्।
हजुर
अब कस्तो राम्रो राम्रो छन्, कसैको वाक्य छैन होइन।
हजुर हजुर
अब कोही त्यो त्यस्तै मेन्टल भएर अब रोडमै बसेर रोडमै सुतेर अब त्यही पेट बोकेर ती अलपत्र परेका बहिनीहरूलाई ल्याएर यहीँ ल्याएर स्याहार सुसार गरेर हस्पिटल लगेर नानीहरू भएका छन्।
हजुर हजुर हजुर
यहाँ भएका जति पनि साना नानीहरू छन् ती सबै यहीँ जन्मेका,
हजुर।
11-12वटा नानी जन्मेछ
सबै सडकमा
12जना नानी छ मसँग।
यहीँ जन्मेका हुन्। उसको नानी हो के हो, उसको परिवार कहाँ छ बोल्न सक्दिनँ।
यो कस्तो भनेदेखि सडकमा युज भएको महिला हो।
हेर्नु त
सबै सडकमा प्रयोग
हो, यो घटना पनि सायद हुन्थ्यो होला।
हो हो
त्यो गाउँको मान्छेले होइन, त्यो गाउँको मान्छेले हामीलाई के भन्यो भने दाइ हजुर हजुर
यस्तो 11वटा बच्चाहरू छन् हामी।
यो एकैछिन यो अहिले गइराखेको केटी छ नि
11।
हजुर
हामीसँग, त्यो नानी जाँदैछ नि ओरेन्ज कलरको लाएर।
हजुर हजुर हजुर।
त्यो नानी एकदमै सडकमा युज भएको बच्चा हो।
अनि हेर्नुहोस् त।
अनि त्यसले त्यो चाहिँ कस्तो थियो भने सुरुमा हामीले उसलाई ल्याउने बेलामा कुनै पनि छोरा मान्छेलाई देख्नै नसक्ने क्या,
हजुर हजुर।
देख्नै नसक्ने,
उसले जो छोरा मान्छे देख्यो ढुङ्गा टिपेर हान्ने, बाइकवालालाई देख्यो भने बाइकलाई ढुङ्गैले हानिदिने होइन, त्यस्तो गर्थ्यो।
हानिहाल्ने,
हामीले लगभग उसलाई 4 वर्ष भयो यहाँ ल्याएर राखेको।
प्रहरी नै दिक्क भएर नि।
भयो, मैले 3 वर्षदेखि देखिरहेको छु।
प्रहरीले नै दिक्क भएर होइन, ऊ चाहिँ कस्तो भने छोरा मान्छे
म त यहाँ आइरहन्छु।
पुरानो हो यही हो, हाम्रो पुरानो
हो हो,
देख्नै नमान्ने के, जहाँ छोरा मान्छेलाई देख्ने बित्तिकै ढुङ्गा टिपेर हान्ने, बाइकवालाहरू देख्यो भने बाइकलाई पनि हान्ने, बाइक च्याप्पै पारेर समातिदिने, त्यस्तो गर्थ्यो।
चाहिँ, धेरै पुरानो चाहिँ यही।
तर अहिले चाहिँ आएर हामीसँग ठिक भएको छ। हामीले उसलाई कति गाह्रो गरेर यहाँभित्र ल्यायो हो, तर अहिले राम्रो छ।
हेर्नुहोस् त दर्शकबहिन, मैले अगाडि उहाँ आमालाई ल्याउँदै गर्दाखेरि एउटा यस्तो किसिमको घटना घट्न सक्छ, उहाँ आमा त जाँदिनँ भन्दै हुनुहुन्थ्यो, तर त्यहाँका स्थानीयहरूले पनि हामीलाई के भन्नुभयो भने यहाँ छोड्दै नछोड्नु, यहाँ चाहिँ अनेकौँ किसिमको चाहिँ मादक पदार्थ सेवन गर्ने केटाहरू हुन्छ, के हुन्छ, भले रेप केस हुनसक्छ, ठुलो घटना घट्न सक्छ भन्ने खालको कुराहरू गर्नुभएको थियो। वास्तविक यहाँनिर उहाँ दिदीले भन्नुभएको छ, यहीँ छ एकजना महिला, उहाँ चाहिँ सडकमा त्यसरी नै उहाँको मनस्थिति बिग्रेर सडकमा माग्दै हिँड्ने महिलालाई यसरी जबरजस्ती करणी हुन्छ नेपालमा, र अहिले यहीँ संरक्षणमा भएको छ। प्रत्यक्ष मैले यहाँ आँखाले देखिरहेको छु। त्यो खालको घटना चाहिँ यहाँ आमाप्रति चाहिँ नहोस् भन्ने हिसाबले चाहिँ अहिले हामी यो माया घरमा आइपुगेका छौँ। र यो माया घरलाई चाहिँ यहाँ यो कुनै सरकारी संस्था होइन, यो एउटा प्राइभेट संस्था हो। को चाहिँ ती सहयोगी मन, ती सहयोगी हातले गरेको एक एक रुपियाँ दुई दुई रुपियाँ सहयोगले चलेको यो संस्था हो। र अहिले यहाँ कतिजना हुनुहुन्छ आमाहरू?
अहिले हामीसँग 115 जना, 116, आज उहाँ थपेर 116 जना हुनु।
115, यो 16 भयो अब
116 जना भयो।
आमा मात्रै होइन, आमा, छोराछोरी
छोराछोरी,
बच्चा बच्ची।
र नानीहरू
यी जन्मेका नानीहरू
नानीहरू होइन,
सबैजना हुनुहुन्छ यहाँ।
116 जना आश्रित हो यहाँ।
यहाँलाई
116 जना है।
116 जना।
थोरै जानकारी गरौँ है।
हजुर हजुर।
यो 21 जना हाम्रो महिला दिदीबहिनीहरूले सुरु गरेको हो।
मलाई अघि पनि भन्नुभयो 21 जना आमाले सुरुवात गरेको भन्नुभएको थियो। हजुर
अब यहाँ ल्याएर यहाँनिर पुराण लगाउन थाल्नुभयो।
हजुर
माताजी नि अहिले आउँदै हुनुहुन्छ, हाम्रो यहाँ यो संस्थाको अध्यक्ष होइन,
हजुर हजुर।
गीता दासी,
राधिका।
गीता दासी,
राधिका
राधिका
राधिका दासी।
दासी।
दासी,
हजुर हजुर
अनि त्यहाँ पुराण लाउँदाखेरि हामीसँग यहाँ केही पनि थिएन होइन।
हजुर
अब यस्तै यस्तै कुरा हुँदै जाँदाखेरि हामी यो एउटा लक्ष्य लिएका छौँ, यसै सडक मानवहरूलाई हामी यहाँ ल्याएर राख्ने सोच बनाएका छौँ भन्दै जाँदाखेरि हाम्रो जग्गादाता, यो जग्गा दिनुहुने जग्गादाता उहाँ
हजुर हजुर हजुर। ए उहाँ यो जग्गा दिनुहुने। हजुर हजुर हजुर। नमस्कार छ। हजुरको शुभ नाम के पर्यो होला?
मेरो फुलराज सुवेदी,
फुलराज सुवेदी है। तपाईँ यो जग्गा चाहिँ यो माया घरको चाहिँ जति पनि यो जग्गाहरू छ होइन, यो सबै तपाईँले उपलब्ध गराइदिनु भएको तपाईँको परिवारले
हाम्रो परिवारले। हजुर
परिवारले
है। तपाईँको परिवारलाई धेरैभन्दा धेरै धन्यवाद छ होइन, यति ठुलो महान कामको लागि होइन।
यो महान कामको लागि।
तपाईँहरू जस्तो सहयोगदातालाई यसरी प्रत्यक्ष भेटेर धन्यवाद दिनु पनि म एउटा भाग्यमानी सम्झिन्छु है।
हजुर, धन्यवाद।
त्यो भएको कारणले गर्दा पनि नेपालमा सडक मानव भन्नु नै अलिकति मान्छेलाई कस्तो अप्ठ्यारो चिज के होइन। मान्छे नेपालमा बाटोमा भिख मागेर हिँड्नु राम्रो कुरा हो र होइन नि?
रहरले होइन बाध्यताले हो, र त्यो राम्रो होइन नि एउटा
होइन, अब यो नेपालको सन्दर्भमा राज्य आफ्ना ठाउँमा छ, निजी क्षेत्रबाट यस्ता संस्थाहरू अरू पनि चलेका छन् र यहाँ चाहिँ नि यो संस्था हामी चाहिँ नि यसरी चलाउँछौँ, माया घर, काहीँ माया नपाउने र समाजबाट अपहेलितहरूलाई हामी चाहिँ नि सेवा गर्छौँ भन्ने हिसाबमा उहाँहरूले सुरु गर्नुभयो है।
हजुर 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 हजुर
अब यो दानबाट चल्ने, सहयोगबाट चल्ने, निजी क्षेत्रको सहयोगबाट चलेको छ।
हजुर हजुर।
अब राज्यबाट चाहिँ नि खासै त्यो चाहिँ नि त्यत्रो ठुलो सहयोग छैन।
छैन।
दर्शकबिन, भनिन्छ नि मान्छे बाहिर हाँसेर हिँडे पनि भित्र मन रोइराखेको हुन्छ। वास्तविक कहानी पनि माया घरको त्यही छ। माया घर बाहिर हाँसेर हिँडेको छ भने भित्रभित्रै धेरै रोएर बसेको छ। 100 जनाको हाराहारीमा आज 116 जना भयो। एक दिनको खर्च मात्रै कति उठ्छ होला आफै तपाईँ अन्दाज गर्नुहोस्। तपाईँको परिवार 5 जनाको छ अथवा 6 जनाको छ अथवा 3 जनाको छ भने एक दिनमा खर्च कति हुन्छ त्योसँग कम्पेयर गरेर हेर्नुहोस्। 116 जना आमा दिदीबहिनी छोराछोरीलाई पाल्नको लागि कति खर्च होला। माया घरको एउटा भित्रको लुकेको कथा, लुकेको एउटा पीडा हो। बाहिर हाँसेर हिँडे पनि भित्र छाक टार्न कति मुस्किल भयो, कति मुस्किल छ, कति गाह्रो छ। दर्शकबिन, अहिले हामी यही माया घरमा आइपुगेका छौँ।
उहाँ स्थापना गर्ने सुरुको
भर्खरै यहाँ देखिराख्नु भएको छ आमालाई हामीले लिएर आएका छौँ। उहाँको आफन्तले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला र माया घरलाई विशेष गरी तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने पनि हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। र तपाईँ हामी नै हो यस्ता सडकमा हिँड्ने होइन, सडकमा मागेर हिँड्ने एउटा सडक मानव भनेर जुन ट्याग लाग्छ त्यो ट्याग लाग्नु नै नराम्रो चिज हो होइन। सडक मानव पनि सडक मानव हुन्छ र, तर सडक मानव भएर नेपालमा धेरै हिँडिरहेको होला। तपाईँको गाउँ गाउँ, तपाईँको गल्ली गल्ली, तपाईँको बजारतिर कतै हिँडिरहेको होला। हामीलाई सम्पर्क गरिदिनु होला। हामी सडकमा हिँड्ने मानवहरूको उद्धारको लागि जुन माया घरले गरेको ठुलो योगदान छ र यो योगदानमा माया घरको मात्रै हात होइन, सहयोगी ती हात, सहयोगी ती मनहरूको एकदमै ठुलो भूमिका रहेको छ र माया घरलाई अझै पनि ठुलो सहयोगको खाँचो अझै पनि हामीले देखिरहेका छौँ, बुझिरहेका छौँ है। त्यो भएको कारणले तपाईँले सहयोग पनि गर्न सक्नुहुनेछ। हामीले सम्पर्क नम्बरहरू छोडिदिनेछौँ र माया घरलाई चाहिँ अझै धेरै व्यवस्थित तरिकाले माया नै मायाले भरिएको घर बनाउनको लागि अझै धेरै कामहरू गर्न बाँकी रहेको हामीले यहाँ बुझ्यौँ। थोरै तपाईँको एकचोटि खाने चिया खाने पैसा पनि कमसेकम माया घरलाई छोडिदिनु भयो भने यहाँ आमा जस्तो 116जना आमाको पेट भरिन्छ भन्ने मैले ठुलो आश राखेको छु।
फलफुल भयो
तपाईँले एकचोटि खाजा खाएको पैसा अथवा एकचोटि चिया खाने पैसा चाहिँ माया घरलाई दिनुभयो भने यी आमाको पेट भरिन्छ होला।
हामीसँग धेरै छ। हामीसँग अब खास भन्यो भने दैनिकी खर्च नै हाम्रो ठुलो छ। हाम्रो 90 जनाभन्दा बढीले मेन्टलको औषधि खानुहुन्छ। अब जस्तो उनी हिँडिराखेकी छिन्, अगाडि कति वर्ष अगाडि ल्याएको हामीले, उनी पनि सडकमा युज भएको महिला हो।
हजुर,
यी बच्चा जन्मेको होइन, होइन, उनी युज भयो, यहीँ जन्मेको।
बच्चा पनि सडकमै जन्मेको? यहीँ लिएर जन्मेको?
हामीसँग यहाँभित्र जन्मेको 8 जना बच्चा छ
ओहो, तपाईँहरूले सडकबाट उठाउँदा उहाँ प्रेग्नेन्ट हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो।
प्रेग्नेन्ट हो
कतिजना हुँदैन, कतिलाई कतिजना अब भर्खर भर्खर सुरुवात हुन्छ, टेस्ट गर्छौँ भेटिन्छ होइन।
हजुर हजुर।
त्यस्तो गर्दाखेरि हो जस्तो लागेछ।
अब हामीहरूले हिजो उठाएको पनि एउटा बच्चा पाउने नै हो जस्तो लागेको छ मलाई।
अब टेस्ट गर्न उनीलाई लाँदैछौँ होइन।
उहाँ आमा चाहिँ कहिले आउनुभएको? उहाँ टोपी लाउने आमा चाहिँ?
उहाँ पनि भयो एक वर्षभन्दा बढी भयो नि।
उहाँ एक वर्षसम्मभन्दा अलिक बढी, 1-1.5 वर्ष भइसक्यो उहाँ पनि आउनुभएको।
अझै बढी भयो, 1.5 वर्ष बढी नै भयो। हो,
भनेपछि हामीसँग चुनौतीहरू एकदमै धेरै छ होइन। अब यही चुनौती सँगसँगै अब सबैजना आफ्नो आफ्नो क्षेत्रबाट कोही के आफ्नो आफ्नो हाम्रो पनि व्यापार बिजनेस केही न केही छ, हुँदा हुँदै पनि हामीले यिनी हाम्री एकदमै प्यारी छोरी, मेरो चाहिँ एकदम बेस्ट, आज
हजुर हजुर। अँ अँ
सबैभन्दा फर्स्टमा आएकी यो
सबभन्दा फर्स्ट यिनीलाई चाहिँ कस्तो हुन्थ्यो भनेदेखि यिनी चाहिँ कुनै पनि छोरा मान्छेलाई हेर्न मान्दिनथिन्,
पहिला ल्याएको
अँ अँ
ढुङ्गाले टिप्ने, हान्ने गर्ने।
ठिक्क माताजी पनि आइपुग्नु
अँ
र त्यस पछाडि अहिले आएर यो
भयो।
हामीहरूले यी बुक पारेर कोही जान नसक्नेहरूलाई उयो ड्युटी दिएको छ।
कन्डिसनमा
उहाँको ड्युटीवाला पनि
ए उहाँ ड्युटीवाला गेट खोल्ने।
उहाँ यिनीहरू पनि यिनीहरू यस्तै मान्छे, ऊ अहिले हाम्रो गेटमा ड्युटी बस्ने, अहिले एकदम जेहेन्दार।
अँ ए
सबैजनालाई एकचोटि तिमी नमस्ते गरिदेऊ, तिम्रो नाम पनि भन।
हजुर, नमस्ते। नाम के हो तपाईँ? सन्जु। ए ल ल। यहाँको स्थानीयवासीले हामीलाई फोन गर्नुभयो कि यो 2-4 दिनदेखि उहाँ चाहिँ यहाँ बसिराख्नु भएको छ, कुनै ठुलो भरे रेप केस हुनसक्छ, दुर्घटना घट्न सक्छ, त्यो भएको कारणले आइदिनुहोस् भन्नुभयो। अनि म अस्ति नै यहाँ एकचोटि यहाँ छ्यासै छिरेको थिएँ, हाम्रो अनिता बहिनीसँग मेरो चाहिँ त्यतिखेर इन्ट्रोडक्सन भएको थियो, चिनाजान भएको थियो र मैले नम्बर पनि लिएको थिएँ उहाँको। अनि मैले बिहानै खबर गरेको थिएँ, ल सिस्टर हाम्रो यस्तो यस्तो छ, हामी लिएर आउँदैछौँ है भनेर मैले उहाँलाई खबर गरेँ। खबर गरिसके पश्चात अब उहाँ हाम्रो खेम गौतमजी हुनुहुन्छ होइन, चिन्नुहुन्छ हुनु होला?
नमस्ते।
मैले कहाँ भेटेँ भनेर अघिदेखि ए हजुर, राधे राधे प्रभु सर, मैले अघिदेखि हेरेको हेरेको छु,
लक्ष्मी मावि स्कुलमा राति राधे राधे।
हजुर हजुर,
म लायन्स क्लब डिस्ट्रिक्ट
राम्रोसँग भेटेको छु हो त नि।
यो
अनि कति
चेयरपर्सन पनि। हजुर,
लायन्स क्लब भनेर लेखिएको छ नि।
राम्रोसँग, हजुर हजुर, कहाँ मैले एकदम राम्रोसँग गफ गरेको छु भन्छु, फेरि कहिले कस्तो कहिले कहाँ हुन्छ त्यही त भन्छु त।
हजुर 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 हजुर।
बोल्दै हुनुहुन्थ्यो, त्यही भएर
हजुर हजुर
अनि त्यहाँदेखि उहाँ सरलाई खबर गऱ्यौँ होइन।
के के छ भनेर।
फेरि यस्तो उहाँ जस्तो मान्छेलाई मैले आजभन्दा पहिला यसरी उद्धार गर्ने काम गरे तापनि होइन, तर उहाँलाई चाहिँ अलिकति अप्ठ्यारै भयो कि, किनभने अब जाउँ म यस्तो ठाउँमा हामी जानुपर्छ, त्यहाँ राम्रो छ भनेर भन्दा पनि म जाँदिनँ होइन, त्यो जानै नमान्ने टाइपको हुनुहुँदो रहेछ होइन। अनि त्यहाँदेखि त्यहाँको वडा अध्यक्षज्यू र त्यहाँको चाहिँ हजुर हजुर
हाम्रो पत्री सनिचरेको सागर थुलुङजी,
अँ सागर
हजुर प्रहरी प्रशासन होइन, हजुर
उहाँलाई उ गरियो, प्रहरीलाई पनि बोलाइयो, महिला प्रहरीहरू, अनि मेरै कारमा हालेर यहाँसम्म
लिएर यहाँसम्म ल्याउनु।
यहाँसम्म लिएर आयौँ।
ल्याइयो। हजुर,
के गर्नु, माया गरेर सम्झिनै पऱ्यो होइन।
हजुर,
अरू के छ यहाँको अवस्था?
आँखाले देख्न सक्नुहुन्छ बोल्ने भन्दा पनि होइन, सबभन्दा।
हो हो हो।
होइन, मैले यहाँ देखेको कुरो चाहिँ सरस्वती अहिले तत्काल देखेको बुझेको चाहिँ बाहिर जति मान्छे हाँसेर हिँडे पनि भित्र धेरै रुको हुन्छ नि, त्यो अवस्था देखेँ मैले यहाँ है।
हजुर हजुर हजुर, यहाँ हाम्रो लक्ष्य अनुसार चाहिँ हामीले जसरी सडक मानवहरू सबैलाई उद्धार गरेर संरक्षण गरेर उहाँको जीवन पर्यन्तसम्म जुन संरक्षण गर्ने हाम्रो जुन उद्देश्य हो माया घरको, त्यो अनुरूपको चाहिँ जसरी मान्छे अब जस्तै आज आउनुभयो नि, अब आइसकेपछि भरेदेखिको उहाँलाई भोजनदेखि सुत्नेदेखि उपचारदेखि सारा खर्च व्यवस्थापन गर्नुपर्छ होइन।
हजुर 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 हजुर
मान्छे ल्याउन त सहज छ, तर ल्याइसकेपछिको व्यवस्थापन त्यस्तै कठिन छ।
हजुर कठिन छ।
अब यहाँ आएर हजुरलाई अहिले 115 जना भन्दा बढीको
आज
आज 16 हुनुहुन्छ।
सङ्ख्यामा 16 जना भनौँ न होइन भन्दा बढीको सङ्ख्यामा बस्नु भएको छ।
116 जना हुनुभयो उहाँसँग थपे। हजुर हजुर हजुर
यति सानो ठाउँमा हामीले एउटा परिवार पाल्न पनि त कत्रो घर हुन्छ भन्ने कुरा बुझाएको।
गाह्रो हो। त्यही भएर मैले तपाईँलाई भनिहालेँ, माया घर बाहिरबाट हाँसेको भए तापनि भित्रबाट चाहिँ धेरै रोएको देखेँ मैले होइन।
हजुर हजुर।
किनभने एक दिनको खर्च नै कति होला यहाँ होइन, कसरी पुऱ्याउने होला बिहानको खाना होइन, बेलुकाको खाना, बिहान चिया पानी होइन, बेलुका खाजा, बिहान खाजा होइन, फेरि हजुर
अब यसलाई चाहिँ हजुर हजुर त्यही त हजुर, त्यही कारणले कठिन नै छ। त्यसैको लागि चाहिँ हामीले यही फागुन 21 गतेदेखि 28 गतेसम्म श्रीमद् भागवत जीवन दर्शन सत्सङ्ग राखेका छौँ अक्षय कोष निर्माणार्थ।
हजुर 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 हजुर
र हामीले यी जति पनि छन् उहाँहरूलाई चाहिँ एउटा सानो यहाँ भवन बनाउन सकौँ र उहाँहरूलाई चाहिँ राम्रोसँग संरक्षण गर्न सकौँ।
हजुर अझै योभन्दा पनि अब हजुर
योभन्दा पनि यो त हजुरलाई हेर्दाखेरि टेम्पोरेरी घर जस्तो देखिन्छ नि त,
हो त हजुर,
हजुर हजुर
होइन र?
एकदम हो,
हजुर
त्यो हिसाबले हामीले चाहिँ संरक्षण गर्न सकौँ भन्ने उद्देश्यले अनि समेट्न खोजेका छौँ।
हजुर
अब यो हजुरहरूले पनि आफ्नो तर्फबाट सहयोग भनेकै हो, यो पनि एउटा ठुलो सहयोग
हजुर हजुर हजुर
हो त, हो त,
हेर्नु, किनभने प्रचार प्रसारले नै आज मान्छेहरू जोडिनु भएको छ, माया घरलाई माया गर्दै आउनु भएको छ।
हजुर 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 हजुर
र यो ठाउँमा चाहिँ यसरी सङ्कल्प भएको छ, यो 21 गतेदेखि 28 गतेसम्मको महापुराणमा पनि हजुरहरूले चाहिँ प्रतिदिनको न्युज जसरी आफ्नो तर्फबाट हजुरहरूको क्षेत्रमा फैलाइदिनु भयो भने पनि हामीलाई चाहिँ एउटा मात्र व्यक्तिलाई पनि जीवन पर्यन्त पाल्न सक्ने कसैले गरिदिन सक्यो भने, अथवा एउटा विद्यार्थीलाई, यहाँ पढ्ने विद्यार्थी पनि छन्, तिनीहरूलाई शिक्षाको रूपमा उहाँहरूले खर्च गरिदिनु भयो भने, औषधिको लागि पनि एक महिनाको चाहिँ म गर्छु, अथवा एक दिनको सब्जी, एक दिनको भोजन, जन्मदिन मनाउन आउने, विवाह वर्षगाँठ मनाउन आउने पनि पद्धति हामीले जोड्न सक्यौँ, दुईजना मात्रै मान्छे भने पनि त्यो माया घरलाई ठुलो सपोर्ट हुन्छ।
हजुर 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 हजुर
हो
हजुर
र यसलाई चाहिँ हजुरहरूले सहयोगको माध्यमले भनौँ अथवा प्रचारको माध्यमले भनौँ, जे देख्नु भएको छ
हजुर
हो।
त्यसको माध्यमले भनौँ, त्यो हजुरले गरिदिनु होला भन्ने।
हजुर पक्कै पनि दर्शकबिन, मैले अघि नै भनिहालेँ, तपाईँले खाने एक छाक चिया हो, एक छाक खाजा हो, त्यो खाजाको पैसा चाहिँ माया घरलाई दिनुभयो भने ती बुढी आमाको पेट भरिन्छ है भन्ने कुरा हामी बुझ्न सक्छौँ।
यो कार्यक्रममा खिचिदिउँ न एउटा।
र यहाँनिर हजुर ए हुन्छ सर हुन्छ। र यहाँनिर हाम्रो खेम गौतमजी हुनुहुन्छ, हामी सँगसँगै उहाँकै गाडीमा लिएर आयौँ। र यो लायन्स क्लब चाहिँ उहाँ चाहिँ तपाईँ के हुनुहुन्थ्यो त्यतिखेर?
लायन्स क्लबको म त्यति बेला पास्ट प्रेसिडेन्ट थिएँ होइन, अहिले पनि अब पास्ट प्रेसिडेन्टै हो है, अहिले चाहिँ डिस्ट्रिक्ट चेयरपर्सन छु।
हजुर हजुर होइन, जस तपाईँको क्लब्सले गरेको यो योगदान, यहाँनिर लायन्स क्लब भनेर यो जुन भवन, यो भवन पनि सायद बनाइदिनु भएको होला होइन, यो टोयलेट बाथरुमहरू,
हो, यो टोयलेट बाथरुमहरू सबै हामीहरूले गरेको, यी सेल्टरहरू हाम्रै उसबाटै आएका हुन्, यी पानीका ट्याङ्कीहरू धेरै छ हामीहरूले लायन्स क्लबले गरेको।
हजुर त्यो खालको योगदान
जो एकतालीमा हामीहरूले आउँदाखेरि 4 महिना 6 महिनालाई लगभग पुग्नेसम्म हामीहरूले चामलहरूसम्म यहाँ चाहिँ लायन्स क्लबको तर्फबाट दाल, तेल, चिनी, नुन होइन हामीहरूले सक्ने चाहिँ गरेको छौँ।
हजुर हजुर लिएर आउनुभएछ होइन। हजुर हजुर अब त्यतिखेर लिएर आउनुभयो, अब यहाँ
हामीहरूले 16-18वटा लायन्स क्लबहरू चाहिँ जोडिएर चाहिँ कार्यक्रमहरू गरेको छौँ र फेरि पनि हामीहरू गरि नै रहनेछौँ।
हजुर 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 हजुर
हाम्रो यो हात सेवाको हात कहिले रोकिँदैन हाम्रो लायन्सहरूको, त्यो छ।
धन्यवाद छ खेम सर तपाईँलाई।
हजुर,
र आज पनि जसरी तपाईँको लायन्स क्लबले त सहयोग गर्यो गर्यो, तपाईँ आफ्नो स्वयं आफ्नो व्यक्तिगत रूपमा पनि तपाईँले सहयोग गर्नुभयो, आफ्नै गाडीमा चाहिँ आमालाई लिएर आज माया घरसम्म ल्याइ पुर्याइदिनु भयो। धन्यवाद छ तपाईँलाई।
हस्, नमस्कार।
दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र तपाईँबाट हुन सक्ने सहयोग एक एक रुपियाँ दुई दुई रुपियाँ कसरी हुन्छ सहयोग गरिदिनु होला माया घरलाई। यहाँ एकदमै अघि पनि भनिसकेँ, बाहिर हाँसेर हिँडिरहेको मान्छेको भित्र रोएको देख्न सकिँदैन। माया घरको अवस्था पनि त्यही छ। यहाँ माया घर बाहिरबाट हाँसेको देखिन्छ होला, तर भित्रबाट एकदमै रोएको छ। एक छाक कसरी टाढौँ, भोलिको छाक कसरी टारौँ, एकदमै गाह्रो अवस्था यहाँ हामीले देख्न सक्छौँ, बुझ्न सक्छौँ। 116 जना आमालाई पक्कै पनि सानोतिनो खर्चले पुग्दैन। तपाईँ आफै पनि अनुमान गर्न सक्नुहुन्छ, विचार गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला।